Profit P is equal to selling price minus cost price. When SP is greater than CP, then profit will happen. SP यदि CP भन्दा ठुलो छ भने प्रोफिट हुन्छ। यसरी बुझ्ने कुराहरू लेख्नु परेन, त्यो बुझ्ने बेसी कुराहरू छ। ल, यो लस भनेको CP minus SP, profit percent भनेको तपाईँको actual profit by CP into 100%। चारमा हेर्नु त, यो लस पर्सेन्ट बराबर actual loss by CP into 100% है त। पाँचमा हेर्नु है, एसपी is equal to तपाईँको CP plus CP of P percent हुन्छ। SP is equal to CP minus CP of L percent हुन्छ। अर्को SP is equal to MT minus MP of D percent हुन्छ। सो यो भनेको तपाईँको के हो त, केही बेसिक फर्मुलाहरू हो। यो फर्मुला तपाईँको दिमागमा पहिला रहनु पर्यो है गाइस। यति कुरा तपाईँको दिमागमा रहन्छ भने अरू हिसाबहरू तपाईँ इजिली बनाउन सक्नुहुन्छ, तर these are the basics, यो हाम्रो दिमागमा पहिला रहनु पर्यो है। अब हामीले यी टर्म्सहरूको बारेमा नर्मल कुरा बुझ्यौँ। जसरी हामी के गर्छौँ भन्दाखेरि मानौ एउटा कुनै पसल छ है, मानौ एउटा कुनै के छ त, एउटा पसल छ, एउटा सप छ तपाईँको। त्यो सपमा तपाईँले के गर्नुभयो भन्दाखेरि कुनै सामान किन्न जानुभयो र त्यो सपको तपाईँको जसरी किन्नुभयो, किनेको मूल्य जसलाई हामी कस्ट प्राइस भन्छौँ, त्यो भनेको क्रय मूल्य भयो, कस्ट प्राइस। र त्यो पसलेले तपाईँले बेचियो भने त्यो भनेको तपाईँको त्यसको के भयो त, सेलिङ प्राइस भयो, सेलिङ प्राइस भयो, सेलिङ प्राइस भयो। र पसलेले तपाईँको त्यो सामानको जुन दाम राखेको हुन्छ नि, स्टिकर गरेको हुन्छ, जसरी मान्नु तपाईँ जिन्स किन्न जानुभयो, त्यो जिन्सको दाम तपाईँको 5000 छ, त्यो पसलेले चाहिँ कति राख्नु भएको छ त, 5000 राख्नु भएको छ। त्यो जुन प्राइस भनेको स्टिकर प्राइस हुन्छ, स्टिकर गरेको हुन्छ, प्राइस भनेको तपाईँको एमपी भयो, जसलाई हामी मार्क प्राइस भन्छौँ, मार्केट प्राइस या मार्क प्राइस भन्छौँ, मार्केट प्राइस भन्छौँ हामी है त, त्यसलाई हामी एमपी भन्छौँ। र जहिले पनि हामी कुनै पसलमा जाँदाखेरि यदि हामीलाई त्यो रेट मानौँ हामीलाई बढी फिल भयो कि होइन, यो सामानको मूल्य के छ त, बढी छ, सामानको मूल्य बढी छ भने हामी के माग्छौँ त्यहाँ त भन्दाखेरि हामी त्यहाँ डिस्काउन्ट माग्छौँ, त्यहाँ हामी डिस्काउन्ट माग्छौँ कि दाजु यो सामानको रेट धेरै महँगो भयो, तपाईँ के गर्नु 10% डिस्काउन्ट गर्नुहोस्, 20% डिस्काउन्ट गर्नुहोस्, 30% डिस्काउन्ट गर्नुहोस्, एकोर्डिङ टु तपाईँको त्यो पसलेले तपाईँको डिस्काउन्ट गरिदिन्छ। तर त्यो कुरा तपाईँ ढुक्क हुनुहोस् कि पसले कहिले पनि जिन्दगीमा घाटामा हुँदैन। कारण के हुन्छ भन्दाखेरि त्यो सामान किनेको हुन्छ तपाईँको 400मा र त्यहाँ तपाईँको स्टिकरमा तपाईँको राखिदियो कति भन्दाखेरि स्टिकरमा तपाईँको राखिदियो 700 रुपियाँ। अब तपाईँलाई जति डिस्काउन्ट सिस्काउन्ट गराएर दिए पनि ऊ तपाईँको 550सम्म बेचिदिन्छ, मतलब 150 रुपियाँ नफा भयो हो। त्यो भनेको उसको एउटा आफ्नो के हुन्छ त, कला हुन्छ। त्यो भनेको जसरी कति पसल के हुन्छ त, एक दाम उत्तम व्यवहार, ऊ फिक्स राखेको हुन्छ है। ऊ भने जसरी हाम्रो क्लासमा तपाईँ पढिराख्नु भएको छ, तपाईँको रेट फिक्स छ कि तपाईँ यदि मसँग प्रिटेस्ट पढ्नुहुन्छ अनलाइन भने तपाईँलाई 3000 लाग्छ, यदि तपाईँ गुरुकुलमा फिजिकली क्लास गर्नुहुन्छ भने तपाईँलाई 30,000 रुपियाँ लाग्छ। सुन्नुहोस् है, एक सालको लाग्छ मानौँ, 1 इयरको लाग्छ। यो भनेको मेरो के हो त, यो भनेको मेरो फिक्स प्राइस हो, म यसमा डिस्काउन्ट गर्दैन तपाईँलाई। यदि तपाईँले मैले 3000 भन्नुहुन्छ भने म 3000 मात्रै लिन्छु, 2900 पनि हुँदैन तपाईँको। यो भनेको मेरो के हो त, स्टिकर्ड प्राइस भयो, मार्क प्राइस भयो के। सो त्यो भयो। यसरी होस्टेलमा बस्दाखेरि म तपाईँले 11,000 रुपियाँ लिन्छु है, 11,000 रुपियाँ लिन्छु पर मन्थ मानौँ है। यो भनेको मेरो के हो त, यो भनेको मेरो फिक्स भयो। तर मानौ कुनै गरिब आयो, जेहनदार विद्यार्थी आयो, त्यहाँ म तपाईँको उसलाई के गरिदिन्छु त, ल भाइ तिमी एकदम राम्रो छौ, तिमीलाई तिनवटा क्वेसन पहिला ल तिम्रो प्राइस म उसलाई फिक्स गरिदिन्छु, ल म 8000 तिमीलाई गरिदिन्छु। कुन कन्डिसनमा तिमीलाई म तिनवटा क्वेसन सोध्छु, तिनको तिन सही सही जवाब दिइहाल्यो भने तिमी के गर्छौ भन्दा तिम्रो 3000 रुपियाँ डिस्काउन्ट भइहाल्यो। सबको आफ्नो के हुन्छ त, एजेन्डा हुन्छ, सबको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। राख्ने कि एउटा फिक्स जुन हुन्छ मेरो दिमागमा कि यतिमा मलाई घाटा पनि हुँदैन नाफा पनि हुँदैन, त्यति म त राख्छु, लिन्छु नै लिन्छु होइन। तर तपाईँलाई अब हुन्छ नि, अब कति मान्छे फिक्सै गरेर राखिदिएको हुन्छ होइन, सब थोक मिलाएर यति जाने हो। सो त्यो कुराहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। सो तपाईँले दिमागमा के राख्नु, cost price, selling price, mark price, यो कुराहरूको बारेमा तपाईँले दिमागमा राख्ने हो पहिलो कुरा है।
र अर्को कुरा तपाईँले के बुझ्ने भन्दाखेरि, यति कुराहरू दिमागमा राखिसके पछाडि यो नाफा जुन छ नि गाइस, यो प्रोफिट जुन छ त्यो जहिले पनि सिपीमा हुन्छ। प्रोफिट या लस जुन छ नि त्यो भनेको जहिले पनि कस्ट प्राइसमा हुन्छ, त्यो कुरा दिमागमा राख्नु। प्रोफिट जुन छ त्यो भनेको कस्ट प्राइसमा हुन्छ। एमपी जहिले पनि केमा हुन्छ त, मतलब डिस्काउन्ट जहिले पनि केमा हुन्छ, एमपीमा हुन्छ। र यो 3, 5, 6, 7वटा फर्मुला तपाईँको दिमागमा छ भने तपाईँले रिटर्नमा पनि तपाईँको ठ्याक्कै काम लागिहाल्छ। र आइक्यू बेसिसमा हामीले कुरा गर्दाखेरि मेरोमा भिडियो आउने जाने मेरोमा मात्र हो कि अरूमा पनि हो? तर यसमा त भिडियो आउने जाने भइरहेको छैन गाइज, एकदम क्लियर छ हैन, एकदम राम्रो देखिन्छ कुरा है। यो प्रब्लम सबमा हो गाइज, के हो कुरा भन्नुहोस् त? यस्तो त नहुनु पर्ने, किनभने यस्तो हुन्छ अब त्यो त एक्ज्याक्ट तपाईँको आउनुपर्ने कुराहरू छ। के छ भन्नुहोस् गाइज, भन्नुहोस् त, कमेन्ट लेख्नु त के छ कुरा? तर क्यामेरा अन भइरहेको छ हो र, तर यहाँ हाम्रो एकदम राम्रो छ सर, क्लास भइरहेको छ, मेरोमा पनि हुँदैछ। ओके
ओके
मानि सर,
सर
क्यामेरा अफ भएको छ। क्यामेरा त अन छ गाइस, क्यामेरा त अनै छ। मेरो मोबाइलमा एकदम हेर्नु त क्लियर छ, हेर्नु त मेरो मानिसहरूलाई। अब सबको त नेट खराब नहुनु पर्ने है,
है।
ऐसे कैसे अहिले कसो हुन्छ?
कैसे हो गया भाइ? अहिले कसो
अहिले कसो हुन्छ गाइस? अब ठिक छ? ल एकचोटि हेर्नु त क्लास क्लियर छैन त?
अहिले
ओके, तर यहाँ त भइरहेछ 9 9 9 क्लियर छैन हाम्रोमा
मतलब हाम्रोमा अन अफ हुँदैछ, सायद टेक्निकल प्रब्लम होला।
हाम्रोमा ला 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 केटा टेक्निकल मेरो भाइ?
केटा के छ भाइ?
What happened? क्या हो रहा है?
क्या हो रहा है?
त्यहाँ ठिक छ?
ठिक छ?
यहाँ पनि ठिक छ। भाइ क्या करे?
करे?
कसैको साउन्ड म्युट छैन होला है सर? ए सबको साउन्ड म्युट गर त। ओइ साउन्ड म्युट गर। ल साउन्ड सबको म्युट गर त। त्यो साउन्डले गर्दा अब ठिक होला guys, you are muted now. Okay अब ठिक छ हेर्नु त गाइज, अब ठिक छ, एभ्रिथिङ ओके now भयो सर। ए केटा ल सर ठिक छ ल। अनि के छ योहरू बुझ्नुभयो नि, लेखेको कुराहरू बुझ्नुभयो? ए ल ल ल ए मजाले सुन्ने ल, यहाँ ध्यान दिएर सुन्ने। यहाँ मैले के भनेको छु भन्दाखेरि मैले यहाँ केही भनेको पनि छुइनँ, तपाईँलाई एउटा फर्मुला मैले लेखिदिएको छु, केही फर्मुलाहरू यहाँ तपाईँको छ। त्यो भनेको profit equal to selling price minus cost price. यदि कुनै पनि कन्डिसनमा यदि सेलिङ प्राइस कस्ट प्राइसभन्दा बढी हुन्छ भने त्यहाँ नाफा हुन्छ। मानौँ तपाईँ 50 रुपियाँमा किन्नुभयो सामान र 60 रुपियाँमा बेच्नुभयो भने त्यहाँ तपाईँको के हुन्छ त, नाफा हुन्छ। त्यो घटनामा तपाईँको नाफा हुन्छ। र एउटा व्यापारमा एकैचोटिमा एउटै कन्डिसनमा नाफा नोक्सान दुइटै काम एकैचोटि हुँदैन। मानौँ 40 रुपियाँमा किने 50मा बेचे, एकचोटिमा एउटै घटना हुन्छ नि। एकचोटिमा कि तपाईँलाई नाफा हुन्छ कि तपाईँलाई नोक्सान हुन्छ। त यो कुराहरूलाई सन्दर्भिक कुराहरू तपाईँ मजाले बुझ्नुहुन्छ नि, तपाईँको इक्जाममा खास गरेर रिटर्नको जुन क्वेसनहरू आउँछ त्यसमा तपाईँ इजिली फोकस गर्न सक्नुहुन्छ। तर यो हाम्रो रिटर्नको कुरा यहाँ गर्ने नगर्ने, यहाँ हामीले आइक्यू बेसमा कुरा गर्ने, छोयो कि पोल्यो हेर्ने र बनाउने त्यस्तो खालको प्रब्लम तपाईँले म धेरै टाइपको क्वेसनहरू सल्भ गराउँछु अहिले। तर पहिला तपाईँले यो बेस कुराहरू तपाईँले मजाले बुझ्नु पर्यो कि यो प्रोफिट र लसको कुरा गर्दाखेरि गाइज यो भनेको यहाँ फर्मुला तपाईँले लेखिदिएको छु मैले, यति तपाईँले दिमागमा राख्ने। र अर्को कुरा मैले के गरेको छु भन्दाखेरि यो कुनै पनि पसलमा जाँदाखेरि तपाईँले जतिमा कुनै सामान किन्नुभयो that is your cost price, and पसलेले कुनै सामान बेच्नुभयो that is the selling price. र कुनै सामान पसलेले आफ्नो एउटा प्राइस जुन फिक्स गरेको छ that is the market price, market price भयो, त्यो मार्केट गरेको प्राइस भयो, स्टिकर्ड प्राइस भयो त्यो जुन छ। र दुईटा कुरा दिमागमा राख्ने, यो कस्ट प्राइस हेर्नु प्रोफिट र लस जुन छ नि गाइज त्यो जहिले पनि सिपीमा हुने, धेरै बुझ्नु पर्दैन। र डिस्काउन्ट जहिले पनि केमा हुन्छ त, एमपीमा हुन्छ। यति कुरा तपाईँ बुझ्यो भने तपाईँको कहानी खतम। त्यसपछि अब है क्वेसनहरूमा जान्छु ल। सो यति कुरा तपाईँले लेख्नुभयो कि नै त्यो भन्नुहोस्, लेख्नुभयो? यति कुरा लेख्नुभयो कि नै? ल यति कुरा लेख्नुभयो कि नै त्यो भन्नु त, यति कुरा लेख्नुभयो कि नै? लेखेको सर, ओके। ल अब हेर्नुहोस्, अब हामी के कुरा गरौँ भन्दाखेरि लेखेको सर, ओके। ल अब हेर्नुहोस् त, लेखौँ त केस वान लेखौँ है, केस वान लेखौँ। यसमा हामीले के बुझ्ने भन्दाखेरि हामी सिम्पल टु कम्प्लेक्स जाउँ, पहिला सानो सानो हिसाबहरू बुझौँ। अब के बुझ्ने भन्दाखेरि जसरी एउटा क्वेसन के छ, कुनै सामान कुनै सामान रु 400 मा किनेर रु 500 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? यो क्वेसन आयो है त। अब कुनै सामान रु 400 मा किनेर 500 मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? त यस्तो खालको क्वेसनहरूमा तपाईँको फर्मुला बस नलेजको लागि राख्नु, तर यहाँ फर्मुला सेट गर्ने होइन। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो दुईटा नम्बर छ, त्यो कुरा बुझ्नु, एउटा 400 छ, अर्को 500 छ। यो दुईटाको डिफरेन्स निकाल्ने पहिला। यो दुईटाको डिफरेन्स कति आयो त? 100 आयो। अब हेर्नुहोस्, यदि नाफा पर्सेन्ट भन्यो भने तल कम लेख्ने के त, यो 400 र 500 मा कम के छ? 400 छ, इन्टु 100%, यो 0 0 कटिहाल्यो, 25 चौका 100, 25% भयो है। सो यसको एन्सर कति हुन्छ त? 25% हुन्छ। यसको एन्सर कति हुन्छ त भन्दाखेरि यसको एन्सर भनेको 25% हुन्छ। मतलब सिधा कुरा के बुझ्ने भन्दाखेरि यो नर्मल बुझौँ ल, जसरी त्यहाँ दुईटा नम्बर दिएको हुन्छ नि, त्यो दुईटा नम्बरलाई हामीले हेर्ने हो, दुईटैको डिफरेन्स छुट्याउने, नाफा प्रतिशत निकाल्नु परे तल कम लेख्ने, नोटमा लेख्नु होला, नाफा प्रतिशत निकाल्नु परेमा तल कम लेख्ने, नाफा प्रतिशत निकाल्नु परेमा तल कम लेख्ने। हेर्नु, यो ट्रिकले तपाईँले नि ठुलो ठुलो हिसाबमा तपाईँले फर्मुला लगाउनु पर्दैन कि, यो त सानो हिसाब छ नि त। म तपाईँले सिम्पलबाट कम्प्लेक्स लाँदैछु, पहिला सानो सानो कुरा पनि बुझ्नु पर्यो, नयाँ नयाँ पनि विद्यार्थी कतिजना हुनुहुन्छ होला। सो यस्तो कुराहरूलाई तपाईँले बुझ्ने, कुनै सामान रु 400 मा किनेर रु 500 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ त भन्दाखेरि जुन दुईटा नम्बर दिएको छ नि, त्यो दुईटा नम्बरको के गर्दा डिफरेन्स छुट्याउने, नाफा प्रतिशत सोधेको छ भने तल कम लेख्ने, नोक्सान सोधेको छ भने तल बढी लेख्ने भइहाल्यो। अब हेर्नुहोस् ल, अरू क्वेसन एउटा तपाईँहरू गर्नु त, जसरी तपाईँको कुनै सामान रु 30 रुपियाँमा किनेर 40मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? ल कमेन्टमा गर्नुहोस्, कमेन्टमा छिटो लेख्नुहोस् त। तपाईँसँग टाइम छ 20 सेकेन्ड। यो टाइम स्टार्ट now guys, छिटो। 30मा किनेर 40मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? ल छिटो। 30मा किनेर 40मा बेच्दा, त्यति पनि कमजोर नहुनु। कति भयो? ल निकाल निकाल। 33.33, प्रीति जसवाल, गुड। विशाल जसवालको बहिनी हो नानी तिमी? ल 33.33 एन्सर हो। त हेर्नु त यसमा के नगर्ने, दुईटाको डिफरेन्स 10 आयो, तल कम लेख्ने, इन्टु 100 गर्ने, 0 0 0, के कतिवटा जिरो गयो? के एउटा मात्रै गयो? अनि 100 बाई तपाईँको 3 भयो, 33.33% तपाईँको के भयो त एन्सर भयो। सो यसरी हामीले कुरालाई बुझ्ने। यस्तो खालको क्वेसन आयो भने हामीले यो तरिकाले जाने हो। ल तिमीहरू पनि निकाल त, निस्क्यो निस्केन? यो धेरै इजी क्वेसन हो यार, यस्तो पनि आएन भने त पापै हुन्छ। तब त लोकसेवामा नाम निस्किँदैन यार, धेरै समय लाग्छ है। यो कुराहरूलाई मैले बुझ्नु। अब केस टू लेखौँ है, केस टू लेखौँ, लेखौँ त। कुनै सामान रु 450मा किनेर 350मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? कति प्रतिशत नोक्सान हुन्छ है त? कति प्रतिशत नोक्सान हुन्छ? कुनै सामान रु 450मा किनेर 350मा बेच्दा कति पर्सेन्ट नोक्सान हुन्छ? त केही गर्नु छैन, यो दुईटाको डिफरेन्स ल्याउनु। 450 छ, 350 छ, कति आयो? 100 आयो। हो, नोक्सान पर्सेन्ट निकाल्नु परे तल के लेख्ने? बढी लेख्ने, 450 गुणे 100। अब हेर्नु त, यो जिरो कटिहाल्यो, यो जिरो कटिहाल्यो, 5 दुना होइन, 5 दुना 10, 5 नमा 45 होइन, यो 200 बाई कति आयो त? 9% आयो होइन। सर यस्तो मन परेन मलाई त, यो डिभाइड गर्नु जसरी 9 दुना कति भयो त? 18 भयो होइन, 9 दुना 18 भयो, फेरि तपाईँको 20 भयो, फेरि 9 दुना 18 भयो, 22 भयो होइन। अब गर्दै 9 दुना 18 छ, त्यस्तै आउँछ। सो तपाईँको यसको एन्सर कति आउँछ त? 22.22% आउँछ।
है त। सो यो तरिकाले तपाईँले के गर्ने भन्दाखेरि निकाल्ने। सो यसरी तपाईँको के गर्ने त, म तपाईँको दिमागमा दुईटा कुरा राख्नु पर्यो कि नाफा प्रतिशत निकाल्नु परे तल कम लेख्ने, नोक्सान पर्सेन्ट निकाल्नु परे के गर्ने त, तल के लेख्ने, नोक्सान प्रतिशत निकाल्नु परे, नोक्सान प्रतिशत निकाल्नु परेमा तल बढी लेख्ने। देखियो बात। यस्तो यस्तो हिसाब तपाईँहरू आफै 10-20 वटा लिने बनाउने आफै राम्रो भइहाल्नुहुन्छ त। यो सानो सानो छ, मन सानो नगर्नु, ठुलोहरू पनि आउँछ, तर पहिला सानो सानो गर्नु। अब हेर्नु, यो बुझिसक्नुभयो भने मानव एउटा सामान छ तपाईँको 480मा किन्यो र 450मा बेच्दा, 450मा बेच्दा कति पर्सेन्ट नोक्सान हुन्छ निकाल्नुहोस् त गाइस, कति पर्सेन्ट नोक्सान हुन्छ त? You have to calculate the loss percent. हामी कुनै सामान यतिमा किन्यो त्यतिमा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ, ल निकाल्नुहोस् त। कुनै सामान 480मा किनेर 450मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? यो टाइम स्टार्ट now. 6.25। अरू 6.25 निकालेको छ एकजनाले। अरू निकाल निकाल, पहिला दुईटाको डिफरेन्स निकाल न कति आउँछ। ल 6.25 नै हो। अब हेर्नुहोस् त, जसरी यसको दुईटैको डिफरेन्स हेर्नु कति आउँछ त, दुईटैको डिफरेन्स 30 आउँछ होइन। अनि तल के लेख्न त, 480 लेख्ने इन्टु 100 लेख्ने, यो 0 0 कटिहाल्यो होइन। त्यस पछाडि तपाईँको यो 300 भइहाल्यो, 300मा 48ले डिभाइड गर्ने होइन। अनि टकटक गर्दाखेरि कति आएको छ त, 6.25 है। So 6.25 is the right answer guys, 6.25, 6.25 is the right answer. So यो कुराको यसरी बुझ्ने। अब हेर्नुहोस् अर्को केस 3 हेर्नुहोस् त, केस 3 हेर्नुहोस्, लेख्नु। कुनै पसलेले एउटा सामान रु 500मा किनेर 20% नाफा लिई बेच्दा उक्त सामान कतिमा बेच्नु पर्ला, उक्त सामान कतिमा बेच्नु पर्ला, उक्त सामान कतिमा बेच्नु पर्ला। अब हेर्नुहोस्, यसमा के गर्नु पर्दैन गाइस, सुन्नुहोस् पहिला कुरा बुझौँ। 500 यहाँ लेख्ने, 20 छ नि, त जहिले पनि नाफा छ भने 100 जोड दिने, त 120 बाई 100 गरिदिने, कटिहाल्यो, 12 पञ्च 60 600 भयो, 600मा बेच्नु पर्ला, सिधा कुरा। मतलब तपाईँले के दिमाग लगाउनु पर्यो भन्दाखेरि अब हेर्नु, यहाँ 20% नाफा छ भने हामीले 100 जोड दियो, 30% नोक्सान हुन्थ्यो भने हामी त्यसलाई 100बाट के गरिदिन्थ्यो त, घटाइदिन्थ्यो। 15% डिस्काउन्ट हुँदाखेरि हामी 100बाट त्यसलाई के गर्थ्यौँ त, घटाइदिन्थ्यौँ। एना बुझ पर्दै नाफा भए जोड्ने, 100 जोड्ने, नोक्सान भए 100बाट घटाउने, डिस्काउन्ट भयो 100बाट घटाउने। मतलब जहाँ थपिने कुरा आउँछ नि गाइस त्यहाँ जोड्ने, जहाँ थपिने कुरा आउँदैन त्यहाँ के गर्ने, घटाउने। त्यो धेरै बेसी हो गाइस, यसमा धेरै दिमाग नलगाउनु। अब यसमा मेन कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि नोटमा लेख्नु होला, एसपी निकाल्नु परे, एसपी निकाल्नु परे, एसपी निकाल्नु परेमा तल 100 लेख्ने, 100 लेख्ने। जय श्री राम। भयो त। एसपी निकाल्नु परे तल 100 लेख्ने।
तपाईँले सिपी दिएको छ, हेर्नु, यो कन्डिसनहरू याद गर्नु। सिपी दिएको छ, नाफा पर्सेन्ट दिएको छ, नोक्सान दिएको छ, what ever. यदि सिपी दिएको छ, नाफा पर्सेन्ट दिएको छ, नोक्सान पर्सेन्ट दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ, what ever दिएको छ भने यो तललाई विचार गर्ने, तल 100 लेख्ने है। जसरी एउटा क्वेसन यस्तो मैले तपाईँलाई दिएँ, कुनै सामान रु 600मा किनेर 30% नाफाले बेच्दा, 30% नाफाले बेच्दा त्यसको एसपी कति होला त? निकाल्नुहोस् त। SP equal to what? You have to find the value of SP. जल्दी करे। कति? एसपी निकाल न, 780 आउँछ। सम्झना भट्टराईले निकालिदियो। क्यालकुलेटर निकालेको नानी, don't use the calculator है, त्यो क्यालकुलेसन गर्ने। ल, 600मा फेरि यहाँ के छ, सिपी छ 600, 30% तपाईँको प्रोफिट भयो भने एसपी कति होला त भन्दाखेरि केही छैन, सेम स्टाइल के हाम्रो 600 गुणे अब 30% नाफा नै छ त 130 बाई कति गर्ने त 100 गर्ने, यो 0 0 कटिहाल्छ, 53 63 78, 780 हैन। यसमा केही छैन भाइ, एकदम this is the basic guys. So यसमा एकदम नर्मली हामीले जाने हो। मतलब सिधा कुरा के बुझ्ने भन्दाखेरि हेर्नु, तपाईँले यो कन्सेप्ट तपाईँको दिमागमा रहन्छ नि त, ठुलो ठुलो जुन हिसाब हामी बनाउँछौँ नि तपाईँले ठ्याक्कै त्यहाँ काम लागिहाल्छ। क्वेसनले के भन्छ कि एसपी निकाल्नु परेमा तल 100 लेख्ने, एसपी निकाल्नु परे तल 100 लेख्ने, यो कुरा दिमागमा राख्नु होला। अब हेर्नुहोस् त, केस 4 लेखौँ है। कुनै सामानको बिमु, कुनै सामानको बिमु 600 र नाफा प्रतिशत 20, नाफा 20% भए, 20% भए उक्त सामानको सिपी कति होला? उक्त सामानको सिपी कति होला? निकाल्नुहोस्। उक्त सामानको सिपी कति होला? कुनै सामानको विक्रय मूल्य तपाईँको 600 र नाफा 20% भए उक्त सामानको सिपी कति होला? बिमु भनेको सेलिङ प्राइस, सेलिङ प्राइस SP, बिमु भनेको एसपी हो। एसपी तपाईँको 600 छ, नाफा भनेको 20% भए त्यो सामानको सिपी कति होला? 480। 480 कसरी आउँछ हौ? 600मा बिक्री गर्यो, 20% नाफा भयो भने सिपी कसरी आउँछ त्यसरी? अनि कहाँ नहेरेर आफ्नो बनाएर त्यो गर कि अरूलाई हेरेर नगर। यहाँ र यहाँ सिक्ने कन्सेप्ट सिक्ने। सिपी निकाल्नु परेमा हेर्नुहोस्, यहाँ 600 लेख्नुहोस् इन्टु माथि 100 लेख्नुहोस्, तल 120 लेख्नुहोस्, 12 पन्चे 60, 500 भयो। मतलब सिपी निकाल्नु परे तल 100 माथि 100 लेख्ने। आहा, सिपी निकाल्नु परेमा माथि 100 लेख्ने। कन्सेप्टहरू आएर लेख्नु न यो राजा, तब न मोडमा। अब पहिलाको अनुसार बनायो भने त बिग्रिन्छ नि, त्यो त अलग हो नि गाइस। यो बुझ्नु ल। यहाँ के छ भन्दाखेरि एसपी तपाईँको दिएको छ, नाफा तपाईँको प्रफिट पर्सेन्ट दिएको छ, and you have to find the value of CP. Then हामीले 100को फेरि हो क्या गाइस, एसपी निकाल्नु परे 100 तल लेख्ने, सिपी निकाल्नु परे 100 माथि लेख्ने के, अरू त कुरा त्यही हो। यो कुरा बुझ्नुभयो कि नै त्यो भन्नुहोस्, यो कुरा बुझ्नुभयो कि नै गाइस? ये बात आप लोग समझे कि नहीं हो बताइए जरा। बुझियो।
यो कुरा नबिर्सिनु के गाइज। जसरी सिपी निकाल्नु परे माथि 100 लेख्ने गाइज, सिपी निकाल्नु परे माथि 100 लेख्ने, एसपी निकाल्नु परे तल 100 लेख्ने। ल क्वेसन तपाईँको के छ भन्दाखेरि एसपी तपाईँको दिएको छ 1200, लस तपाईँको दिएको छ 30%। ल सिपी निकाल्नुहोस् त। ल निकाल्नुहोस् गाइज। मतलब कुनै सामानको बिक्री मूल्य तपाईँको 600, नाफा तपाईँको 20% भयो, सामानको सिपी कति होला क्वेसन छ है। सो कति आयो गाइजहरूको? 923 आयो। ओके, 923.07। तिमीहरूको म्याथको अवस्था धेरै खराब छ क्या। अब 100 100मा घटा 70 ठिक हो त काट्न, अब ठिक हो त अब गर्न। जोड घटाउ तिमीहरूलाई सिकाउनु पर्छ क्या। ओके गाइज, सो निकाल्नु भयो तपाईँहरूले 923.07 आउँछ हो। ओके होइन, तपाईँहरू राम्रो हुनुहुन्छ guys, you guys are very smart. तपाईँहरू म्याथमा कमजोर त हुनुहुन्न, यो अलिअलि हुनुहुन्छ कि के हो कुरा? तर ठिक छ, राम्रो छ। तपाईँहरू कन्सेप्ट बुझ्नुपर्छ कि म्याथ भनेको के भन्दाखेरि कन्सेप्टै बुझिएन भने कुरा बिग्रियो गाइज। कन्सेप्ट बुझिहाल्नु भने धेरै इजी लाग्छ म्याथ। मेन भनेको कन्सेप्ट बुझ्नु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि तपाईँहरूले हेर्नु, तपाईँहरू स्मार्ट विद्यार्थी को हुन्छ म्याथमा भन्दाखेरि जसरी तपाईँले मानौ पर्सेन्टेज पढ्नुभयो, सरी एभरेज पढ्नुभयो र तपाईँहरूले रेसियो प्रोपोर्सन पढिराख्नु भएको छ, त तपाईँले एभरेजको हिसाबहरू बनाउनु पर्थ्यो र नआएको हिसाबहरू सरलाई सोध्नु हुन्थ्यो पर्थ्यो कि कुन कुन प्रब्लम तपाईँलाई आयो अनि बल्ल न मजा आउँथ्यो। अनि तपाईँहरू बनाउनै हुन्न अनि कसरी हुन्छ, सरको आशा मात्रै नबस्ने के। अब मानौ तपाईँले म नफा नोक्सानको मानौ 50वटा केही ट्याप्स गराइदिएँ, तपाईँहरू मानौ बनाउनै हुन्न भने कसरी हुन्छ? त्यो त घरमा बनाउनु पर्यो नि त, एक्सर्साइजहरू गर्नु पर्यो। बिना एक्सर्साइजको कसरी हुन्छ त नि? तपाईँ बनाउने, फरक फरक राइटरको बुकहरू हेर्ने, जुन प्रब्लम तपाईँलाई भयो त्यो प्रब्लम तपाईँले सोध्ने, सरलाई सोध्ने, अनि तपाईँलाई तनावै छैन सरले त तपाईँले पुरै कोअपरेट गर्नुहुन्छ नि, केही दिक्कतै मान्नु पर्दैन। तपाईँहरू एकदम त्यतिकै राम्रो मान्छेहरू हुनुहुन्छ, पढाइभन्दा बढी कुरा गर्नु हुँदैन हामीले। है के समस्या छ पढाइमा त्यो कुरा गरौँ न, कुरा सिधै हो त हो, त्योभन्दा धेरै केही कुरै गर्नु हुँदैन हामीले। तर पढाइसँग सम्बन्धित केही दिक्कत छ, केही इस्यु छ भने त्यो त विचार राख्नु पऱ्यो कि सर यो प्रब्लम मैले सोल्भ गरेँ तर यो मबाट चाहिँ मजाले हुन सकेन टाइप, त्यो लेभलको हामीले एउटा त्यो बनाउनु पर्छ गाइज। ल सो यति यो चारवटा केसमा केही दिक्कत छ भने भन्नुहोस् त। यो चारवटा केस मजाले बुझ्नुभयो guys? Everybody, I need everybody comment write down. मजाले बुझ्नुभयो गाइज? ओके, सो अब केस 5 हेर्नुहोस् त, के अरे गरिदिनु यहाँ त यो के छ भन्दाखेरि केही छैन त, यो 1200 लेख के इन्टु 100 लेख, माथि त 100 लेख्ने हैन, अनि 30% लस छ भने 100बाट 30 घटाउने 70 हुन्छ। अब त जोड घटाउ त गर्नु छ नि, बाई 7ले डिभाइड गरेर त त्यति अनुसार हुन्छ, केही छैन त्यसमा। ल अब त केस 5 हेर्नुहोस् है। 21वटा कलमको सिपी र 18वटा कलमको एसपी बराबर भए नाफा वा नोक्सान पर्सेन्ट पत्ता लगाउनुहोस्। नाफा वा नोक्सान पर्सेन्ट पत्ता लगाउनुहोस्। ल बनाउनुहोस् त गाइज, यो तपाईँसँग 40 सेकेन्डको टाइम छ। ल you have 40 second time. यो 40 सेकेन्डभन्दा माथि लाग्नु पनि हुँदैन गाइज हिसाबहरूमा, 40 45 म्याक्स। ल यति गर्नु त।
मलाई भन्नु ल, कति बाँकी छ टेम्परेचर? यति भइहाल्छ नि एकमा, मलाई भनिदिनुहोस् सर, उति मात्रै ल। बिस्तारै बिस्तारै घट्दै जान्छ, अनि एकमा आयो भने मलाई हात उठाइदिनु ल। ल हेर्नु त, यति बुझ्नुभयो गाइस? म बनाउँछु है त। ल म तपाईँलाई ट्रिक दिन्छु, केही नगर्ने यसमा। यहाँ हेर्नुहोस्, पहिला हेर्नु त, सिधा कुरा म तपाईँलाई क्लियर गर्छु। यो 21वटा कलमको सिपी र 18वटा कलमको एसपी के छ त? बराबर छ। यो भनेको 21/18 बराबर एसपी बाई सिपी त भइहाल्छ। यसको मतलब एसपी तपाईँको 21 छ, सिपी तपाईँको 18 छ। त सिधा कुरा हो, दुईटा नम्बरलाई विचार गर्ने। अब यो दुईटाको डिफरेन्स पहिला कति हुन्छ? 3 हुन्छ सर, हैन? यो त तपाईँलाई थाहा भइहाल्यो कि 18 रुपियाँमा किन्यो, 21मा बेच्यो भने त्यहाँ के हुन्छ त? नाफा हुन्छ। नाफा प्रतिशत निकाल्नु पर्यो, तल के लेख्ने, कम कि बढी? तल के लेख्ने? नाफा पर्सेन्ट निकाल्नु पर्यो, तल कम लेख्ने कि बढी लेख्ने? कम लेख्ने। र 3/18 गुणे 100, हैन? 3 पञ्चे 15, 3 छका 18, 3 दुना 6, 50 दुना 100, हैन? यो तपाईँको 16.66%, 16.66% तपाईँको के हुन्छ त? यसको एन्सर हुन्छ। हेर्नुहोस् त कति इजी। यहाँ हेर्नुहोस्, होइन यो तपाईँले ठिक बुझ्नुभयो कि नै? हेर्नु केही गरेको छैन मैले। 21वटा कलमको सिपी होइन त, 21 सिपी बराबर 18 एसपी, त्यो इन्टु छ नि त, त्यो त इन्टु हो नि त, केही छैन भने। अनि यो 18 त यता आइहाल्छ नि त, 21/18 एसपी बाई यो तल आउँछ सिपी। त माथि तपाईँको मानौ कुनै सामान, यसको मतलब 21/18 छ, यसको मतलब हामी कुनै सामान 18मा किन्यो भने 18मा किनेर 21मा बेच्नु छ, कन्डिसन त्यो हो। It means यहाँ हामीलाई 3 रुपियाँको के भयो त? नाफा भयो। सिधा कुरा हो, नाफा पर्सेन्ट निकाल्नु पर्यो तल के लेख्ने? कम लेख्ने। नोक्सान पर्सेन्ट निकाल्नु पर्यो तल के लेख्ने? बढी लेख्ने। यो कुरा 4-5 चोटि गर्ने बनाउने म्याक्सिमम के म्याथ भने विषय भनेको के हो त भन्दाखेरि प्र्याक्टिसको कुरा हो के। तपाईँ जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति बढी कुरा बुझ्नुहुन्छ। प्र्याक्टिस जति कम छ त्यति बेकार। म्याथमा राम्रो गर्नको लागि मास्टरले तपाईँले केही गर्न सक्दैन, मास्टरको त्यति क्षमता छैन केही गरिदिन्छ तपाईँको लागि। जिकेमा त के हो, याद गर्ने कुरा हो, तपाईँले याद गराइदिन्छु म, आफू पनि पढेर गरिहाल्नुहुन्छ। त म्याथमा पनि याद गर्नुहुन्छ त, र म्याथमा त तपाईँले आउनै पर्यो। त्यो म्याथ तपाईँले सपोर्ट गर्छ, जिके त तपाईँको राम्रो भइहाल्छ नो डाउट। तर म्याथमा तपाईँले के गर्नु पर्यो? प्र्याक्टिस तपाईँले डिप गर्नु पर्यो, ड्याडली गर्नु पर्यो, होइन? सो त्यो लेभलको माइन्ड मेकअप, त्यो लेभलको वातावरण तपाईँले आफ्नो तरिकाले बनाउन सक्नु पर्यो गाइस। ओके, अब हेर्नु कि सर यस्तो गर्नु, यस्तोमा अब केही नगर्ने, सिधा कुरा हेर्ने, दुईटा नम्बरलाई हेर्ने, 21 छ 18 छ, भइहाल्यो। दुईको डिफरेन्स निकाल भाइ, 3 आयो। नाफा निकाल्नु पर्यो, क्वेसनमा तपाईँले भनिदिन्छ कि नाफा पर्सेन्ट निकाल या नोक्सान, क्वेसनले भनिदिएको हुन्छ। त नाफा निकाल्नु पर्यो, 3 बाई के हुन्छ, सानो के छ 18, 3 बाई 18 गुणे 100, होइन? 3 छका 18, 16.66 भइहाल्यो त गाइस, केही तनावै छैन त। 16.66 छ भयो त, केही दिक्कत छैन। ल बुझ्नुभयो? ल एउटा अर्को के बनाउनु त, छवटा कलमको सिपी र आठवटा कलमको एसपी बराबर भए नाफा वा नोक्सान पर्सेन्ट कति होला? नाफा वा नोक्सान प्रतिशत कति होला? ल यो निकाल्नुहोस् त, नाफा वा नोक्सान पर्सेन्ट कति होला? विचार गर, ठिक होला, निकालौँ। ल जान्छ, निकाल्नुहोस् गाई छिटो। छवटा कलमको सिपी र आठवटा कलमको एसपी बराबर भए नाफा वा नोक्सान पर्सेन्ट कति होला? कति होला? छवटा कलमको सिपी र आठवटा कलमको एसपी बराबर भए नाफा नोक्सान 20% निकाल्नु पर्छ श्वेताले। यहाँ हेर्नु, ठिक छ, यहाँ हेर्नु त, जसरी 6 कलमको सिपी बराबर 8 कलमको एसपी भयो, मतलब 6/8 बराबर एसपी बाई सिपी भयो। यसको मतलब यो कारोबारमा तपाईँको के छ त? यो कारोबारमा त घाटा छ नि। 8 रुपियाँमा किन्यो, 6 रुपियाँमा बेच्यो त लस हुन्छ। 6 बाट 8को 2, नोक्सान पर्सेन्ट भए तल बढी लेख्ने 2/8 बराबर होइन 100, 2 चौका 8, 25 चौका 100, 25% आउँछ। 25 आएको थियो मेरो। ल ठिक छ, केही छैन, भइहाल्छ। 6/8 भनेको तपाईँको होइन यस्तो हुन्छ कि मेन भनेको तपाईँले त्यो कुरा बुझिहाल्नु पर्यो गाइज। र होइन बिङ स्मार्टनेस है, तपाईँ यदि राम्रो विद्यार्थी हुनुहुन्छ र तपाईँ म्याक्सिमम् प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई हिसाबै याद भइहाल्छ कि। अब हेर्नु न, मैले यसमा हेर्नु न, यहाँ मैले 21वटा कलमको सिपी र 18मा एसपी छ भने यहाँ नाफा भयो होइन। यहाँ सिपी बढी छ, एसपी कम छ। यहाँ हेर्नु त, सिपी के छ, एसपी बढी छ, त यहाँ नोक्सान भइहाल्छ। त त्यो भनेको तपाईँको प्र्याक्टिसमा डिपेन्ड गर्छ कि आप कितने समय दिए हो। कुनै पनि फिल्डमा, कुनै पनि क्षेत्रमा मान्छेले कति बढी प्र्याक्टिस गरेको त्योमा डिपेन्ड गर्छ। हरेक कुरा डिपेन्ड गर्छ प्र्याक्टिसमा। नलेज सलेजको केही लोचा नै छैन। लोकसेवा कस्तो भन्दाखेरि तपाईँले अब जति जुन कुरा तपाईँले पढ्नु भएको छ त्यो कुरा फँसिहाल्यो भने you're lucky. मानव दुनियाँ पढ्नु भएको छ, पढेको केही फँसेन तपाईँ बेकार हो, तपाईँ बदकिस्मत है आप। ल ठिक छ, भइहाल्छ। ल कुरा चाहिँ बुझ्नुभयो होइन? मेरो यो कुरालाई बुझ्नु पऱ्यो क्या, जब कुरै बुझिएन भने होइन गाह्रो हुन्छ। ल यो क्वेसन बनाउनु त एउटा अर्को केस लेखौँ। ल केस कति भयो? केस 6 लेखौँ त। कुनै वस्तु रु 56मा बेचियो भने उति नै प्रतिशत नाफा हुन्छ, उति नै प्रतिशत नाफा हुन्छ जतिमा त्यो वस्तु किनेको थियो, जतिमा त्यो वस्तु किनेको थियो, किनेको थियो भने उक्त वस्तुको सिपी कति होला? उक्त वस्तुको सिपी कति होला? ल यसको एन्सर मिलाउनुलाई 100 रुपियाँ इनाम, आरएस 100। तपाईँसँग टाइम छ 1 मिनट, एक नदिउँ मिलाइहाल्नुहुन्छ। 30 सेकेन्ड। ल 30 सेकेन्डमा एन्सर मिलाउनुलाई 100 रुपियाँ। अब।